2 वर्षसम्म सुनवाई हुन सकेन रेशमको माफी मिना विरुद्धको मुद्दा। रेशम चौधरी टिकापुर हत्याकाण्डको मुद्दामा 3 तहकै अदालतबाट दोषी ठहर भई जन्मकैदको सजाय भोगिरहेका थिए। तर 2080 जेठ 15मा राष्ट्रपति रामचन्द्र पौडेलबाट माफी मिना पाएर उनी कैदमुक्त भए। त्यस लगतै चौधरीको माफी मिना विरुद्धको सर्वोच्च अदालतमा रिट दायर भयो। तर 2 वर्षदेखि उक्त रिटमाथि सुनवाई हुन सकेको छैन। रेशमले माफी पाएको भोलिपल्ट अर्थात् 2080 जेठ 16 गते टिकापुर हत्याकाण्डमा मारिएका प्रहरी निरीक्षक केशव बोहराकी श्रीमती शारदा कठायतले सर्वोच्च अदालतमा सरकारको निर्णय विरुद्ध रिट हालेकी थिइन्। उक्त मुद्दामा 2080 जेठ 23 गते न्यायाधीश प्रकाशमान सिंह रावतको एकल इजलासले कारण देखाउ आदेशसहित अग्राधिकार दिएको थियो। सरकारका विभिन्न निकायले साउन 8 भित्रै सर्वोच्चमा लिखित जवाब पेश गरेका थिए। तर लिखित जवाब पेश भएपछि भने अहिलेसम्म सुनवाईको पालो नै आएको छैन। बरु लिखित जवाब प्राप्त भएको 3 महिनासम्म पनि सुनवाई नहुँदा सरकारले यही घटनाका थप दोषीलाई सजाय मिना गरिदिएको थियो। कारण देखाउ आदेशपछि यो मुद्दामा 2 वर्षसम्म सुनवाई हुन सकेको छैन। त्यसपछि दुई पटक इजलासमा पुगेको यो मुद्दाको सुनवाई 2080 पुस 16 गते एकपटक स्थगित भएको थियो। त्यसको एक वर्षपछि 2081 माघ 27 गते यो मुद्दाको सुनवाईका लागि पेशी तोकेर पनि बेन्च बस्न सकेन। अब यो मुद्दाको पेशी मङ्सिर 25 गतेका लागि तोकिएको छ। त्यस दिन पनि सुनवाई हुन्छ कि हुँदैन भन्ने अनिश्चित छ। यो मुद्दामा हालसम्म 13वटा पेशी तोकिएकोमा 2081 असार 6 गते साप्ताहिक पेशी सूचीबाट हटाइएको थियो। कैद मिना गर्ने अघिल्लो निर्णय न्यायिक परीक्षणमा रहेकै बेला सरकारले रेशम चौधरीलाई असोज 3 गते संविधान दिवसको मौका छोपेर टिकापुर घटनाका थप 3 जना दोषीको सजाय मिना गरिदिएको थियो। अझै सरकारले सर्वोच्च अदालतबाट पूर्णपाठ आउनु पूर्व नै रेशमलाई आम माफी दिने निर्णय गरेको थियो। उनी जेलमुक्त भएको 2 महिनापछि प्रकाशित भएको टिकापुर घटना मुद्दामा सर्वोच्च अदालतको फैसलाको पूर्णपाठमा उनको सजाय माफीको प्रयासलाई राजनीतिक सौदाबाजी भनिएको छ। सर्वोच्चले फैसलाको पूर्णपाठ आउनु पूर्व नै हतार हतारमा रेशम चौधरीलाई छाड्दा सरकारमाथि गम्भीर प्रश्न समेत उठाएको थियो। त्यसबेला सर्वोच्चले उठाएको विषय थियो, अपराधको राजनीतिकरणले प्रचलित फौजदारी कानुनले निषेध गरेका जघन्य फौजदारी कसुरलाई समेत राजनीतिक रङ्ग दिएर राज्य शक्तिमा पहुँच पुर्याउन सक्ने कसुरदारलाई फौजदारी दायित्वबाट उन्मुक्ति प्रदान गर्ने कुचेष्टा गरेको हुन्छ। यसबाट राजनीतिको आड भरोसामा कसुर गर्ने प्रवृत्ति मौलाउँछ भनेको थियो। त्यस्तै अदालतले रगतमा लतपतिएका हातले राजनीतिक संरक्षण प्राप्त गरेमा मुलुकको फौजदारी कानुनले निषेध गरेको आपराधिक कार्य गरेका व्यक्ति नै ठुलो आवाजका साथ निष्फिक्री समाजमा विचरण गर्ने अनपेक्षित अवस्था उत्पन्न हुन जान्छ भनेको थियो। सर्वोच्चले एउटै कसुरमा कसैलाई कारवाही र सजाय गर्ने, कसैलाई उन्मुक्ति दिँदा समाजमा व्याप्त ठुलालाई चैन सानालाई ऐन भन्ने भनाई चरितार्थ हुन पुग्ने र राजनीतिको आवरणमा कसुरदारलाई फौजदारी कसुरबाट सिर्जित दायित्वबाट उन्मुक्ति दिएमा फौजदारी न्याय मर्छ भनी व्याख्या गरेको थियो। त्यस्तै मुद्दालाई राजनीतिक सौदाबाजीको रणनीति अन्तर्गत फिर्ता लिनु वा स्थापित मूल्य मान्यता र कानुनी व्यवस्था समेतको उल्लङ्घन र उपहास हुने गरी माफी मिना दिने समेतका कार्य गर्नु मुलुकको संविधान, कानुन र न्यायका मान्य सिद्धान्त समेतको हाकाहाकी विपरीत देखिने भनेको छ। रेशम छुटे लगतै धनगढी कारागारमा जन्मकैदको सजाय भोगिरहेका प्रदीप चौधरी, हरिनारायण चौधरी र वीरबहादुर चौधरी असोज 6 गते छुटे। यस विरुद्ध समेत कठायत र मन्दरा देवी विष्टले सर्वोच्चमा 21 कार्तिकमा छुट्टै रिट दिएका थिए। यो रिटको समेत 16 पुसमा नै सर्वोच्चमा विपक्षले लिखित जवाब पेश गरेर दुवै रिटलाई एकसाथ राखेर सुनवाई गर्न आदेश भएको छ। सर्वोच्च अदालतको फैसलाको पूर्णपाठले रेशमलाई दोषी ठहर गर्दै गम्भीर प्रकृतिको अपराध भनेकाले पनि यो मुद्दा लामो समयदेखि पन्छ्याउने काम भइरहेको अधिवक्ता कीर्तिनाथ शर्मा पौडेलले बताउँछन्। एक त सर्वोच्चले रेशमलाई आम माफी दिने विषयलाई सरकारमाथि गम्भीर प्रश्न उठाइसकेको छ। सरकारले दिएको आम माफी नउल्टे पनि निवेदक शारदा कठायतले दिएको रिटमा सर्वोच्चले केही बोल्ने सम्भावना भने देखिन्छ। फेरि उक्त मुद्दामा आम माफी विरुद्ध मुद्दा परेकाले रिट निवेदकले सोही फैसलालाई आधार मानेर बहस गर्न सक्ने सम्भावना पनि उत्तिकै रहेको अधिवक्ता पौडेल बताउँछन्। सर्वोच्चको फैसलाको पूर्णपाठको अर्थ सरकार ठाडा नहुन, भरमार माफी नदिन र अपराध अनुसार सजाय नदिन र कटु प्रमाण छ भने छोड्न नमिल्ने सन्देश दिएको अधिवक्ता पौडेलको भनाइ छ। के थियो त घटना? नेपालको संविधान 2072 जारी हुनुअघि सुदूरपश्चिमका 9 जिल्लाकै एक प्रदेश हुनुपर्ने माग राखेर अखण्ड सुदूरपश्चिमको आन्दोलन।
निष्कर्षमा पुगिरहेको थियो। आन्दोलनको रापताप चलिरहेका बेला यता सुदूरपश्चिम अन्तर्गत तराईका दुई जिल्ला कैलाली र कञ्चनपुरसहित थारू बाहुल्य क्षेत्रलाई समेटेर थरुहट प्रदेशको माग गरी थारू समुदाय आन्दोलित भइरहेका थिए। 2072 साल भदौ 7 गते टिकापुरका सरकारी कार्यालयमा थरुहट थारुवान प्रदेशको बोर्ड झुन्ड्याउने थारू आन्दोलनकारीहरूको तयारी थियो। हजारौंको सङ्ख्यामा आन्दोलनकारी टिकापुर बजार प्रवेश गर्ने तयारीमा रहेको सूचना पाएपछि तत्कालीन सेती अञ्चल प्रहरी कार्यालयका एसएसपी लक्ष्मण न्यौपाने सुरक्षा कमान्ड सम्हाल्न आफै टिकापुर पुगेका थिए। आन्दोलन शान्तभन्दा पनि हिंसात्मक बन्दै गयो। थरुहट आन्दोलनका क्रममा टिकापुरमा 7 भदौ 2072 सालमा नेपाल प्रहरीका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी लक्ष्मण न्यौपानेसहित 8 जना सुरक्षाकर्मी र 1 जना नाबालकको हत्या भएको थियो। जिल्ला उच्च र सर्वोच्च तीन तहकै अदालतले सो घटनाको नेतृत्व रेशमले गरेको ठहर गर्दै जन्मकैदको सजाय सुनाएको थियो। फागुन 2074 सालदेखि उनी जेल चलान भएका थिए, तर सजाय मिना भएपछि उनी 6 वर्ष मात्र जेल बसेर।